नेकपा स्थायी समिति बैठकमा सरकारलाई चारैतिरबाट आक्रमण भएको भन्दै प्रतिरक्षाका लागि रणनीतिक आधार तयार पार्नुपर्ने आवाज उठेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बिहिबार बसेको नेकपाको स्थानीय समिति बैठकमा सरकारले गरेका राम्रा कामहरू ओझेलमा परेको र चौतर्फी आक्रमण हुने गरेकाले सरकारको बचाउ गर्न रणनीति नै बनाएर अघि बढ्नुपर्ने आवाज उठेको हो। 4 नम्बर प्रदेशका मुख्यमन्त्री समेत रहेका स्थायी समिति सदस्य पृथ्वी सुब्बा गुरुङले दुई तिहाईलाई बचाइराख्न तथा सरकारको प्रतिरक्षाका लागि बलियो नीति संरचना र योजना तर्जुमा गर्नुपर्ने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। त्यसलाई पार्टीले सहभागितात्मक निर्णयलाई प्राथमिकतामा राख्न सदस्यहरूले नेतृत्वलाई सुझाव दिएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले बाहिर आए जस्तो विमतिका विषय पार्टीभित्र नभएको दावी पनि गर्नुभयो।
भएको भनेको त अब लामो समयसम्म बैठक बसेन। अब एकीकरणको प्रक्रिया जसरी हामीले आशा गरेका थियौँ छिटो हुनुपर्छ भन्ने त्यो रूपमा चाहिँ हुन सकेन। अब त्यसले गर्दाखेरि अब यो सँगालियो नि त, धेरै कुराहरू चाहिँ सँगालिएको कारणले गर्दाखेरि तिनै कुराहरू चाहिँ त्यहाँ व्यक्त गर्ने काम अब सबै बोल्ने अब कमरेडहरूले त्यो गर्नुभएको छ। र जुन कुरा बाहिर चाहिँ अब छुट्टै दस्तावेज आयो भन्ने कुरा छ, त्यस्तो दस्तावेज पनि होइन, त्यो सुझाव हो। कसैले लिखित रूपमा पेस गर्नुभएको छ, कसैले मौखिक रूपमा मात्र चाहिँ पेस गर्नुभएको छ। जसलाई जे जे कुरालाई चाहिँ लागेको छ, आफूलाई लागेको छ, ती कुराहरू चाहिँ व्यक्त गर्नुभएको छ। तर बाहिर अब जसरी चाहिँ आइरहेको छ नि, एकदमै पार्टी नै विभाजन हुने गरेर होइन, दुईवटा होइन, अब एउटा मात्रै राख्नुपर्छ भन्ने जस्तो खालको त्यस्तो चाहिँ होइन। दुई तिहाई प्राप्त हामीले गरेका छौँ, तर त्यो दुई तिहाई प्राप्त भनेको चाहिँ हामीले घमण्ड गर्ने विषय होइन। दुई तिहाई भनेको हामीले मनपरी गर्न पाइने छुट पाउने कुरा पनि होइन। त्यो दुई तिहाई भनेको त हाम्रो झन् चुनौती हो। अब यो दुई तिहाईलाई हामीले कसरी चाहिँ कायम गर्ने र अहिले पनि धेरै काम, राम्रा कामहरू भइरहेका छन्, ओझेलमा परेको छ। अब धेरै कुरा चारैतिरबाट चाहिँ आक्रमण भएको छ, किनभने अब सरकारमा गएपछि आक्रमण हुन्छ नै, राम्रा कुरा भन्दा पनि नराम्रो कुरा चाहिँ खोजी हुन्छ। अब सबै सामाजिक सञ्जालदेखि लिएर मिडियाले पनि अब राम्रो कुरा त छाप्दैन, नराम्रा त्यस्तै दुर्घटना भएका नराम्रो कुरा नै खोजी गर्दै हिँड्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा यो सरकारलाई यो जिम्मेवारी, अहिलेको ऐतिहासिक जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ अगाडि बढाउनुपर्छ। र अब हामीले हाम्रो सङ्गठनको जुन संरचना छ त्यो संरचना पनि पुरानो खालको होइन, सङ्घीयतामा गइसकेपछि त्यही ढङ्गले र दुईवटा ठुला पार्टी बनिसकेपछि र यो ठुलो ऐतिहासिक जिम्मेवारी आइसकेपछि त्यही अनुसार चाहिँ संरचना बनाएर अगाडि जानुपर्छ। अब ठुलो भन्दा पनि त्यसलाई छिटो छरितो ढङ्गले बनाउने।
स्थायी समिति सदस्य योगेश भट्टराईले पार्टीको निर्णयमा गुट उपगुट भन्दा सबैको सहभागितालाई प्राथमिकतामा राख्नुपर्ने बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले सरकारको विकल्प नभएको दावी गर्दै यसको संरक्षण सबैको साझा दायित्व भएको उल्लेख गर्नुभयो।
पार्टीलाई अझ सुदृढ र एकताबद्ध बनाउने, पार्टीमा सबै तहका नेता कार्यकर्ताहरूको मान सम्मान, इज्जत प्रतिष्ठालाई सम्मान गर्ने, सबैको सहभागितालाई सुनिश्चित गर्ने, नेतृत्व गर्दा यो निर्णय गर्दा बढीभन्दा बढी फराकिलो ठाउँमा छलफल गर्ने, सानो सानो कोटरीबाट सानो सानो गुटहरूबाट निर्णय गर्दाखेरि त्यसको प्रभावकारिता राम्रो हुँदैन। त्यसैले फराकिलो ढङ्गले निर्णय गर्ने, स्थायी कमिटीका बैठकहरू नियमित गर्ने, पार्टीका केन्द्रीय सचिवालयकै नेताहरूको बिचमा पनि असहमति असमझदारी देखिया छ त्यसलाई समझदारीमा पुर्याउने विशेष भूमिका खेल्ने, सरकारको सन्दर्भमा अझै जति पनि टिप्पणीहरू आएका छन् त्यसलाई सहज ढङ्गले लिँदै हामीले गरेका कामहरू के हुन् त्यसको फेरिस्त पनि दिने, साथै हामीले गर्न लागेका कामहरूको सूची पनि दिने र अहिले गर्न नसकेका के हुन् त्यसलाई पनि स्पष्ट गर्ने र आगामी दिनमा हामी गर्दै जान्छौँ भन्ने कुरालाई स्पष्ट गर्ने अनि संसदमा त्यो अनुसारको नीति कार्यक्रम ल्याएर बजेट ल्याएर सरकारको सम्बन्धमा उठेका सरकारको टिप्पणी लोकप्रियताको बारेमा उठेका कुराहरूलाई त्यसरी सम्बोधन गर्नुपर्छ। किनभने यो सरकार अमुक कोही एक दुईजना मान्छेको ठेक्का पनि होइन, यो हामी सबैको साझा दायित्व हो। त्यहाँले त्यो साझा दायित्व अहिले
मन्त्रीहरूले आज।
त सरकारको विकल्प खोज्ने, सरकारलाई पार्टीभित्र अप्ठ्यारो पार्ने त्यो कुराको कुनै गुन्जाइस छैन अहिले।
बिहिबारको बैठकमा किरण गुरुङ, पेशल खतिवडा, अमृत बोहरा, पम्फा भुसाल, लीलामणि पोखरेल, चक्रपाणी खनाल, मातृका यादव, विष्णु रिमालले अध्यक्षको प्रतिवेदनमाथि धारणा राखेका छन्। अर्को बैठक भोलि बिहान 8 बजेका लागि बोलाइएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबारको स्थायी समिति बैठकमा पनि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनको आलोचना गरिएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी पार्टी स्थायी समितिको सोमबार मंगलबारको बैठकमा झैँ आज बुधबार पनि नेताहरूले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आफ्नो धारणा राखेका हुन्। राजनीतिक प्रतिवेदनमाथिको आलोचना गर्ने क्रम जारी रहेको पार्टीका वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। उहाँले राजनीतिक प्रतिवेदनलाई परिमार्जन गर्न पनि नेताहरूले नेतृत्वलाई सुझाव दिएको पनि बताउनुभयो।
बैठक एकदम राम्रो ढङ्गले अगाडि बढिरहेको छ। धेरै साथीहरूले आफ्ना विचारहरू खुल्ला र खुलस्त रूपले राख्नुभएको छ। दस्तावेज जो प्रस्तुत भएको छ त्यसमाथि आलोचना, टीका, टिप्पणी, सुझावहरू राखिरहनु भएको छ र बहस अहिले पनि जारी छ।
बैठकमा सुरेन्द्र पाण्डे, वर्षमान पुन, देव गुरुङ लगायतका 8 जना नेताहरूले राजनीतिक प्रतिवेदनमा केन्द्रित रहेर छलफलमा भाग लिएका थिए। विचार, राजनीति, भावी कार्ययोजना लगायतका विषयमा केन्द्रित भएर आजको बैठकमा पनि नेताहरूले आफ्नो धारणा राख्नु भएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आज बोल्नुहुने कमरेडहरूमा comrade Dev Gurung, comrade Raghubir Mahaseth, comrade Bhim Acharya, comrade Raghuji Pant, comrade Barshaman Pun, comrade Surendra Pandey, comrade Lekhraj Bhatt र कमरेड पुष्प कँडेल हुनुहुन्छ। उहाँहरू सबैले आफआफ्नो कोणबाट राजनीतिक प्रतिवेदनमा समेटिएका विषयहरूबारे विचार, राजनीति, सङ्गठन, कार्यशैली, आगामी कार्ययोजनाबारे आफआफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ।
गत शनिबार सुरु भएको पार्टी स्थायी समिति बैठकमा अध्यक्षद्वय केपी ओली र दाहालले तयार पारेको संयुक्त राजनीतिक प्रतिवेदनमाथि सोमबारबाट छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको र पार्टीलाई विधिसम्मत ढङ्गले अघि बढाउन नसकेको तथा एकीकरणको कामलाई पूर्णता दिन ढिलाइ गरेको भन्दै पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्। बैठक भोलि बिहान पनि बस्नेछ। भोलिको बैठकमा पनि बाँकी नेताहरूले आफ्नो धारणा राख्नुहुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दुई अध्यक्षबीच फाटो ल्याउन प्रतिक्रियावादीहरूले कोसिस गरिरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले दुई अध्यक्षबीचको एकतालाई तोड्न जति प्रयास गरे पनि सफल नहुने पनि स्पष्ट पार्नुभयो। देशलाई समृद्ध बनाउन गरिएको दुई अध्यक्षबीचको एकता कसैले पनि तोड्न नसक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले असभ्य ढङ्गले प्रस्तुत हुने बुद्धिजीवीहरूलाई आफूले सचेत गराउँदा पनि त्यसलाई अन्यथा प्रचार गरिएको भन्दै आपत्ति पनि जनाउनुभयो। तत्कालीन एमाले र माओवादी केन्द्रका कानुन व्यवसायीहरूको सङ्गठनलाई एकीकरण गर्न आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले मुलुक बनाउने सङ्कल्पका साथ भएको दुई अध्यक्ष बीचको एकता विश्वमै नमुना एकता भएको उल्लेख पनि गर्नुभयो। छेउमै रहेका अर्का अध्यक्ष पुष्पकमल दाहालप्रति फर्कँदै प्रधानमन्त्री ओलीले संविधानमा मिल्ने भएको भए दुईजना नै प्रधानमन्त्री हुने भन्दै ठट्टा पनि गर्नुभयो।
दुनियाँभरिका बुर्जुवाहरूलाई भन्न चाहन्छु, मिलेर अध्यक्षता चलाउन सक्छौ? कसैले? दुईटाले? यो देखेर आश्चर्यचकित भएका छन्। यहाँ लडाइँ झगडा केही लाउन सकिन्छ कि, यहाँ फेसो ठोक्न सकिन्छ कि, यी कुर्सी अलिक पर पर सार्न सकिन्छ कि? प्रयास त्यो हो। म भनिदिन चाहन्छु, नेपालमा अचम्म हुन्छ। दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन, नत्र दुईटा प्रधानमन्त्री पनि हुन बेला नेपाल। तर हाम्रो सङ्कल्प भनेको पावर होइन, हाम्रो सङ्कल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो। यसलाई भत्काउँछु भनेर अभ्यास गर्नेहरूलाई म भन्न चाहन्छु, जिन्दगी जान्छ, खेर जान्छ, बुढौती लाग्छ। यो जनअभियान, नेपाली जनताको सजगता, सचेतनता तलमाथि पर्दै पर्दैन। अब यति अगाडि गइसक्यो, यति अगाडि बढिसक्यो, कुनै कुनै बुद्धिजीवी अलिक सभ्यताका सीमाहरू छोडेर नराम्रो गर्दै हुनुहुन्छ। कुनै कुनै बुद्धिजीवी भनेको थिएँ मैले। त्यसपछि मैले हेरेँ, बेलुकैबाट सुरु भयो, भोलिपल्ट बिहानैबाट सुरु भयो। एउटा बुद्धिजीवी बोलाइयो एउटा सञ्चार माध्यममा, प्रश्नकर्ताले यसरी प्रश्न गर्छ, तपाईँहरू अब त बोल्नुहुन्न होला नि, डराउनु भयो होला नि, थर्कमान हुनुभयो होला होइन? प्रधानमन्त्रीले त थला पारिदिन्छु भने डराउनु भएन? होइन, डराउनु त किन डराउनु र, तर अब उहाँले कसरी भने हो मैले राम्ररी बुझाएको छु। तपाईँहरूलाई त थला पारिदिन्छु भनिसक्यो, अब धेरै नबोल्नुहोस्, तपाईँहरू त डराउनु भयो होला, बोल्न सक्नुहुन्न होला। प्रधानमन्त्रीका विरुद्ध बोल्ने तपाईँहरूसँग हुती छ, अब क्षमता छ, ऊ चल्यो। होइन, प्रधानमन्त्रीका विरुद्ध किन नबोल्ने?